स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी 2/3 बहुमतको सरकार बनिसकेपछि पनि उसले त्यो बलियो सरकारको यात्रा सुरु गर्न किन सकेन? सरकारले सुरुवात जे गरिरहेको छ त्यो ठिकसँग गरिरहेको छ अथवा सरकारमा 2/3को दम्भ, प्रतिपक्षले भने जस्तो दम्भ त्यसमा झल्किरहेको छ र सरकार स्थिर मात्रै हुन्छ वा बलियो सरकार पनि हुन्छ, उसका कदमले त्यो कुरालाई प्रस्तुत गरिरहेका छन् छैनन्, यस विषयमा छलफल गर्नेछौँ। छलफलका लागि उपप्राध्यापक समेत रहेका समाजशास्त्री प्रमोद हरि गुरागाई र अर्थशास्त्री विष्णुप्रसाद हुमागाई दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ वैचारिक हिसाबले पनि सत्तारूढसँग निकट भएको हुनाले गर्दाखेरि म हुमागाईज्यूसँगै जान्छु। के सरकारले यो बलियो सरकारको रूपमा नयाँ सरकारको यो बहुदल पछिको सबैभन्दा बलियो सरकार भनेर हामीले भनिरहेका छौँ, यो बलियो सरकारको रूपमा कदम उठाइरहेको छ वा पुरानो पात्र पुरानै प्रवृत्ति भनेर देखिन्छ, कस्तो देखिन्छ?
रमेशजी, यो सरकार अवश्य नै बहुदल पछिको सबैभन्दा शक्तिशाली सरकार हो। 2046 सालको नेपालको लोकतान्त्रिक आन्दोलनपछि देशमा निकै समस्याहरू आए, राजनीतिक उतार चढावहरू आए र सिङ्गो समाजै अस्थिरतातिर धकेलियो। त्यति बेला प्रशस्त मात्रामा सामाजिक विकृतिहरू आए, प्रशासनिक विकृतिहरू आए र त्यसलाई पिकअप लिनलाई, त्यसलाई व्यवस्थापन गर्नको लागि निश्चय नै केही समय चाहिन्छ। सायद यो बलियो सरकारले त्यो जुन विकृतिहरू हटाउनको लागि अहिले नीतिहरू निर्माण गर्दैछ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको सरकारले त्यो मियो बनेर अडिने ठाउँ पाइरहेको छैन?
यस्तो हो, अब मियो बनेर अहिले अब धेरै समस्याहरू छन् त, बेस नै ठिक छैन। धेरै पटक चाहिँ सरकारहरू गठन भयो, विघटन भयो, राजनीतिक अस्थिरता भयो। त्यति बेला चाहिँ प्रशासनिक अस्थिरता पनि कायम भयो। यसले गर्दा अब त्यो जुन प्रशासनिक एउटा सरकारलाई चाहिँ बलियो चाहिँ एउटा मेयरको रूपमा चाहिँ प्रस्तुत गराउन चाहिँ प्रशासनको पनि ठुलो हात हुन्छ।
हुन्छ।
त्यसले गर्दा चाहिँ अब त्यो प्रशासनिक संयन्त्रमा
अब चाहिँ त्यो ब्याकग्राउन्डमा ठ्याक्कै गइयो, ठ्याक्कै कहाँनिर जाउँ भनेदेखि यो सरकारले जे जे सुरुवात गर्दैछ नि ती सुरुवात ठिकसँग भएका छन्?
हजुर हजुर अहिले मलाई लाग्छ उसले सुरु नै गरिरहेछ सरकार, ठिकसँग गर्दैछ।
ठिकसँग। म प्रमोद हरि गुरागाईसँग जान्छु। तपाईँले चाहिँ कस्तो देखिराख्नु भएको छ सरकार? तपाईँ त विद्यार्थी राजनीतिबाट पनि आउनुभएको हो, अहिले प्राध्यापन पेसामा हुँदै गर्दाखेरि पनि तपाईँलाई सबैले चिन्छन् कि तपाईँ काङ्ग्रेससँग सम्बद्ध हुनुहुन्छ भनेर, होइन? अहिले सदस्यताका हिसाबमा म फेरि भन्दिनँ। कस्तो देखिराख्नु भएको छ 2/3 बहुमत प्राप्त गरेको सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दिएको छ र अबको यात्रा समृद्धिको हो भनेको छ, त्यहाँ ठिकसँग सुरुवात भइरहेको छ?
कल्पना गरिएको अथवा देखिएको सपना साकार भयो भने एउटा आम नेपाली नागरिकको रूपमा त्यसलाई हृदयबाट नै स्वीकार गर्ने परिस्थितिमा प्रत्येक नागरिकहरू हुनुहुन्छ। तर सपना देख्नको निमित्त, योजना पस्किनको निमित्त मात्रै वाकपटुताले काम गर्ने र भकारी चाहिँ कमजोर भएको बेलामा अलिक भोज भतेर लगाउँछु भन्ने तरिकाको प्रस्तुति भयो भनेदेखि यो फेरि पनि निराशामाथि आशा होइन कि दोब्बर निराशा थप्ने परिस्थितिको निर्माण हुन्छ। हामी नेपाली नागरिकको सन्दर्भमा एउटा स्वतन्त्र भएर अभिव्यक्ति राख्ने प्रयासमा म छु। यद्यपि विद्यार्थी सङ्गठन कङ्ग्रेससँग निकट यसमा 100% सत्यता छ। प्रारम्भमै म के कुरा यहाँनिर तपाईँ मार्फत अवगत गराउन चाहन्छु भने अग्लो घर बनाउनको निमित्त कच्चा पदार्थहरू निर्माण गरेर साह्रै नै अग्लो घर निर्माण गरियो भने जसको जग बलियो हुँदैन त्यो घरको आयु दीर्घायु हुन सक्दैन। सम्माननीय प्रधानमन्त्री उहाँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ, तथापि मेरो पनि प्रधानमन्त्री हो। एउटा अनौठो कुरा, अनौठो प्र्याक्टिस हामीले भोगेको समाजको, मेरो जेनेरेसनले भोगेको समाजको, अघिल्लो जेनेरेसनमा के भयो मलाई थाहा छैन। विश्व इतिहासलाई हेर्दै गर्दाखेरि पनि संसदको सदस्यको हिसाबमा शपथ पनि नलिकन प्रधानमन्त्री भइसकेपछि संसद बनेको सरकार हो यो।
त्यसका विषयमा तपाईँहरूका साइडबाट गम्भीर प्रश्नहरू धेरैचोटि उठिसके होइन। अब चाहिँ त्यो कुरा छोडिदिउँ, कहाँबाट सुरु गरौँ भनेदेखि सरकारले, एउटा बलियो सरकारले देशलाई अगाडि बढाउने सन्दर्भमा जे जे कदम चालिराखेको छ ती कदमहरू ठिक ठाउँमा टेकिराखेको छ अथवा आफ्नो जग कमजोर बनाइराखेको छ, त्यहाँबाट जाउँ।
हजुर, क्षमा मागेर बोल्नुपर्ने स्थिति छ। अब गरिब परिवारभित्रको सदस्य हामी ङरङर गुरगुर बढी गर्ने पर्ने परिस्थितिमा छौँ, तर अभिभावक बन्दै गर्दाको परिस्थिति र मागकर्ताको रूपमा प्रस्तुत हुँदै गर्दाको परिस्थिति फरक हुन्छ। उहाँहरू हिजो मागकर्ताको रूपमा हुनुहुन्थ्यो, सपना बढी बाँड्ने ठाउँमा हुनुहुन्थ्यो। प्रष्ट रूपले भनौँ न, एउटा सामान्य कुरा जो चाहिँ तथ्याङ्कमा पनि आधारित छ, गोन्जाउमा निर्माण भएको सामग्री क्यालकाटा बन्दरगाहमा आइपुग्दै गर्दाखेरि लाग्ने त्यसको चाहिँ नि ट्रान्सपोर्टेसन कस्ट र क्यालकाटा बन्दरगाहबाट नेपालको सिमानासम्म त्यो सामान ल्याउनको निमित्त लाग्ने ढुवानी खर्च चाहिँ ज्यादा त्यहाँनिर पर्छ। ढुवानी खर्चको सन्दर्भमा कुराकानी गर्दै गर्दा एउटा साधारण उपभोक्ताको हिसाबले, एउटा आम नागरिकको हिसाबले सरकारले बाँडेको सपनाहरू साकार बनोस्, हामी शुभकामना दिन चाहन्छौँ। तर पानी जहाजको कुरा गर्नुभन्दा अगाडि काठमाडौँको खाल्टोहरू पहिला पुरिनु पर्ने होला। पानी जहाजको सपना बाँड्नुभन्दा अगाडि अथवा चाहिँ स्नातक तहसम्म पास गरेका मान्छेलाई चाहिँ राज्यले 5% ब्याजमा यति लाखसम्म दिने भन्ने जुन चाहिँ अरबौँ रुपियाँको चाहिँ बजेट, खरबौँ रुपियाँको बजेटको सपना सरकार बाँड्छ, त्योभन्दा अगाडि चाहिँ के बन्नुपर्छ भनेदेखि हाम्रा अहिलेका समस्याहरू समाधान गर्नेतिर चाहिँ सरकार बढी केन्द्रित हुनुपर्छ। अहिले पनि निर्वाचनको ह्याङमा र 5 वर्ष पछाडिको निर्वाचनको निमित्त चाहिँ नि पूर्व तयारी गरिरहेको जसरी जसरी सरकारले चाहिँ नि आफ्ना योजना अथवा चाहिँ नि पुरा गर्न नसक्ने सपनाहरू बाँडिराखेको छ, यसले चाहिँ निराशा ज्यादा थप्छ र यो कुरा तत्काल करेक्सन हुनुपर्छ भन्ने मलाई लाग्दछ।
विष्णु प्रसादजी, उहाँले भन्दै हुनुहुन्छ कि सरकार निर्वाचनको ह्याङओभरबाट बाहिर निस्किएन एउटा, अर्को चाहिँ सपनामै हराउन खोज्यो, विपनामा चाहिँ आइपुगेन अथवा सुरुवात गर्ने चरणमा आएन।
हजुर,
यो चाहिँ आरोप हो कि तथ्य हो जस्तो लाग्छ?
यो चाहिँ अब उहाँले जे भनिराख्नु भएको छ, उहाँले अब छिटै नै उहाँले जुन सपना बाँडिराख्नु भएको थियो त्यसको रिजल्ट चाँडै आओस् भन्ने आशयले भन्नुभएको होला। तर सरकारले त्यो निर्वाचनमुखी कार्यक्रम गरेर अब आउने निर्वाचनमा पनि अहिले जसरी चाहिँ आफ्नो चाहिँ पकड जमाएको छ त्यस्तै होस् भनेर जुन भन्नुभयो, अब आरोपै त नभनौँ, तर सरकार त्यसरी पनि लागेको छैन। मैले अघि नै भनिसकेँ, सरकार आफूले अब योजनाबद्ध रूपमा 5 वर्षसम्म गर्ने कार्यक्रमहरू गर्नको लागि नीति बनाउँदैछ भन्ने मलाई लागेको छ।
अब यसो गरौँ न, उहाँ पनि काङ्ग्रेस राजनीतिको पृष्ठभूमिबाट आउनुभएको, प्राध्यापन पेसामा हुनुहुन्छ, तपाईँ पनि पृष्ठभूमि एमाले राजनीति थियो, अहिले एमाले भन्ने पार्टी त छैन, नेकपा भयो होइन। तर पनि अलिकति तटस्थ भएर हेर्दाखेरि तपाईँका दृष्टिकोण र उहाँका दृष्टिकोण फरक हुन्छन् स्वाभाविक रूपमा होइन। तर दृष्टिकोण फरक हुँदै गर्दाखेरि पनि सरकारलाई रक्षा गर्ने वा सरकारलाई खुइल्याउने यो पाटोबाट चाहिँ नजाउँ है, यो चाहिँ समझदारी गरौँ होइन। त्यसरी जाँदाखेरि सरकारले थालेको काम छ नि, सुन काण्डमा सुनको तस्करीमा ठुला माछाहरू समाउने भनेर जुन ढङ्गले प्रचार भयो, त्यसपछि चाहिँ नेपालमा के स्थापित भइरहेछ भनेदेखि 33 किलो बाहेक त न विगतमा सुनको तस्करी भएको रहेछ न त्यसपछि हुने रहेछ। त्यो पटकको लागि सरकारले समातिरहेछ, त्यसकारण स्वाभाविक रूपमा स्वीकार गर्ने हुने एउटा पाटो होइन। तस्करहरूलाई समाउने हो भन्ने हो भनेदेखि त सरकारले प्रगति गरेको देखिएन। एउटा त्यही काण्डमा पनि एउटा निचोडमा पुगिसकेको अवस्था छैन, त्यो अदालततिर पनि गएको हुनाले अब हतार गरेर भएन। अर्को चाहिँ वैदेशिक रोजगारमा ठगी गर्नेहरूका सन्दर्भमा चालेको कदम थियो, त्यसले पनि परिणाम हासिल गरेको पाइएन। अर्को उखु किसानहरूले हामीले 4 वर्षदेखि प्राप्त गरेका छैनौँ, हामीले खेती गरेर दिएको उद्योगीलाई दिएको उखुको पैसा भन्दाखेरि एक महिनाभित्र भुक्तानी दिनु भएन भनेदेखि थुन्छु र भुक्तान गर्छु भनेर त उद्योग मन्त्रीले भनिदिनु होइन, त्यो पनि अहिलेसम्म प्रगति भएको छैन। अनि यही ढङ्गले काम गर्दै गयो, परिणाम चाहिँ निकाल्न सकेन, घोषणा मात्रै गर्यो भनेदेखि सरकारले सुरुवात गरेको छ भनेर ढुक्क भएर नागरिक त्यो अपेक्षामा बस्ला
अब यस्तो हो, अब जति यहाँले विषयहरू उठान गर्नुभयो अहिले, अब तस्करी भयो, त्यसपछि उखु किसानका चाहिँ समस्याहरू भए होइन, सिन्डिकेटहरू भयो होइन, अब त्यसमा त निश्चय नै केही समय त लाग्छ नि त।
छन्। अर्को सिन्डिकेट पनि छ त्यस्तै अवस्थामा।
तुरुन्तै अब सरकारले त भर्खर सरकार धेरै भएका छन् गठन भएको पनि, त्यसपछि तुरुन्तै उसले आफ्नो चाहिँ जुन नीति बनाएर आफ्ना चाहिँ कामहरू अगाडि बढाएर चाहिँ सो गर्ने, त्यसबाट पोजिटिभ रिजल्ट लिने समय त भइसकेको छैन। अब अध्ययन गर्नु पर्यो के छ, कहाँ छ, कसले समस्या पारेको छ, त्यसपछि त्यसलाई कसरी समाधान गर्ने हो। एकैपटक चाहिँ अब कसले भन्यो के भन्यो, अब त्यो के उखु किसानकै कुरा गर्नुभयो यहाँले, त्यहाँ पनि त एकैपटक समातेर थुनेर त्यो व्यवसायीबाट चाहिँ असुल गराएर किसानलाई दिइहाल्ने भन्ने पनि त सम्भावना नहुन सक्छ। के कारणले रोकिया?
त्यो ठिक थियो त। जस्तो अहिले सरकारले के गर्यो भनेदेखि नेपाल प्रहरीलाई कुनै समय आरोप लाग्थ्यो क्या, पहिला थुन्ने त्यसपछि सुन्ने भनेर। नेपाल सरकारका मन्त्रीहरूले पनि के गर्ने भयो भनेदेखि पहिला थुन्ने, व्यवसायीलाई पनि यातायात व्यवसायी होस् निर्माण व्यवसायी होस् होइन, पक्राउ पुर्जी जारी गरिहाल्ने, फटाहा हो त्यो भनेर, अनि ल्याएर समातिसकेपछि उसका कुरा सुनिसक्दाखेरि त होइन पो रहेछ भनेर छोडिदिने। यातायात व्यवसायमा पनि त्यही देखियो। निर्माण व्यवसायीलाई त अघिल्लो हप्ता चाहिँ पक्राउ पुर्जी जारी गरेको छ, पछिल्लो हप्ता गोर्खापत्रमा त त्यही पक्राउ पुर्जी जारी गरेको व्यवसायीलाई आशय पत्रमा अर्को परियोजनामा हस्ताक्षर गर्न आउनु भनेर सूचना आउँछ। यसले चाहिँ सरकारको मेच्योरिटी कतिको देखाइदियो?
यस्तो हो, अब सरकारको पनि आफ्नो क्षेत्रका चाहिँ सीमाहरू हुन्छन्, त्यो सीमाभन्दा कुनै पनि व्यवसायी बाहिर जान त भएन।
भएन,
त्यो कानुन अनुसार नै निर्माण व्यवसायले ठेकापट्टा चाहिँ जुन त्यो एग्रिमेन्ट गरेको थियो होला, अब त्यो अनुसार काम गरेन होला, किन गरेन भनेर उसलाई चाहिँ सोध्ने अधिकार सरकारको हुन्छ।
हुन्छ।
अब त्यो निर्माण व्यवसायीले पनि यो समस्या आइपर्यो भनेर उसले चाहिँ जाहेर गर्ने अवस्था पनि हुन्छ,
प्राकृतिक न्यायको सिद्धान्तले स्पष्टीकरणको अधिकार त दिन्छ होइन?
दिन्छ। अनि त्यसपछि उसलाई त्यो जुन अब त्यहाँ समस्याहरू के के छन् त, उसको निर्माण व्यवसायीको अब कुन ठाउँमा अवरोधहरू कस्ता के छन् उसले भन्छ। अनि त्यसपछि सरकारले उसले चाहिँ जुन उत्तर दिइरहेको छ यस्तो समस्या पऱ्यो, सरकारले चाहिँ उसको भनाइप्रति विश्वास गर्न भने त उसले अथवा अटेर गर्यो भने त उसलाई समातेर ल्याएर सोधपुछ गर्न सक्यो, उसलाई थुन्न पनि सक्छ सरकारले, कानुनभन्दा विपरीत गयो भने। अब त्यसपछि ल ठिकै रहेछ भन्यो भने त उसले छोड्छ, सरकार फेरि छोडिहाल्छ, त फिल्डमा जानु समय काम गर्छ भनेर भन्छ नै होइन।
होइन, सरकारले
सरकार भनेको अभिभावकै हो, अभिभावक हो
अभिभावक हो, त्यो आम नागरिकको सँगसँगै ठेकेदारको पनि अभिभावक हो, अरू कुनै व्यवसाय उद्योग गर्नेको पनि अभिभावक हो, उखु किसान र उखु चिनी उद्योगी दुईटैको अभिभावक हो।
सबैको, सबैको, सबै पार्टीको, सबै नेपाल जनताको, सबैको अभिभावक।
अब उखु किसान आउँदाखेरि म थुनिदिन्छु भन्ने, चिनी उद्योगी आएर आफ्नो कुरा सुनाइसकेपछि चुप लागेर बस्ने भएपछि त्यो थुनिदिन्छु, तेरो पैसा असुल गरिदिन्छु भनेर जसलाई भनेको थियो उसले के सोच्ने?
अब पहिलो नम्बरमा त जुन थुनिदिन्छु भन्ने शब्द त्यो अलिक कठोर शब्द हो जस्तो लाग्छ मलाई। कुरा के हो होला, अब यस्तो हो, आजभोलि यो सूचना सम्प्रेषणका कुराहरू भए होइन, सामाजिक सञ्जालका कुराहरू भए, भएका नभएका पनि आउँछन्, जुन अनलाइन मिडियाहरू छन्।
त्यसको त व्यापक प्रयोग भएको छ अहिले,
अब सिधै बोलेको छ भने हुन त बोल्या पनि कतिपय कुराहरू कसले बोल्या पनि छन्, नभएका त होइन, तर के भने भिडियोहरूमा अब कहाँ के बोल्या हुन्छ, अब भिडियो पनि केही भएन।
धेरै जसो अहिले चाहिँ भिडियोमै आउने भएकोले गर्दा
मैले अहिले एउटा बोलिरहेको छु, कति बेला कोसँग कुरा गरेको कुरा रेकर्ड गर्न सकिन्छ, अहिलेको चाहिँ समय यस्तो छ हेर्नुहोस् होइन।
होइन।
त्यो भएनाले
त्यसमा त मैले त्यो फरक सन्दर्भमा भनेका कुराहरूलाई चाहिँ तोडमरोड गरियो भनेर मैले राख्न खोजेको कुरा यो हो भनेर दोहोऱ्याएर पनि आउँछ।
आउँछ।
त्यस्तो खण्डन पनि सरकारका मन्त्रीहरूबाट आएको छैन।
हजुर,
तर देखिएको प्रवृत्ति के हो भनेदेखि व्यवसायीलाई पक्राउ गर्छु भनेर गृहमन्त्रीले कहाँ बोल्नुभयो भन्ने कुराको महत्त्व छैन, तर पक्राउ पुर्जी जारी गर्ने गरिसकेपछि अब उहाँले बोलेको कुरा भन्दा नि तथ्यले समातिसक्यो होइन।
छैन, हजुर,
त्यो प्रवृत्तिका बारेमा चाहिँ त्यो ठिक होइन भन्ने हो तपाईँको पनि भनाइ।
त्यो यदि प्रवृत्ति त्यस्तो छ भने बेठिक।
अब म प्रमोदजीसँग जान्छु। हामीले केही सन्दर्भहरू यता उठे, ती उठेका सन्दर्भहरूमा तपाईँको केही भन्नु छ?
होइन, अब सरकारले राम्रो काम गरिदिए हुन्थ्यो। अभिभावक र सन्तानको सम्बन्धको कुरा, बच्चाले होमवर्क नगर्दै गर्दाखेरि बच्चालाई कन्भिन्स गरेर राम्रो अक्षर लेख्न लगाउने अथवा तँलाई कुट्छु भनेर राम्रो लेख्न बाध्य पार्ने मनोवैज्ञानिक कुरा छ। त्यही कारणले गर्दाखेरि मानिसलाई, मानिसको स्वतन्त्रतालाई मनोवैज्ञानिक रूपमा नै दमन गरेर आफ्नो अलिकति 21औं शताब्दी नसुहाउँदो दारा नङ्ग्रा यो सरकारले निकाल्न सुरु गरे हो कि भन्ने कुरा मेरो आफ्नो मनस्थितिमा बायसनेस नराखिकन भन्दै गर्दाखेरि त्यसको झल्को चाहिँ आम नेपाली हामीले अनुभव गरिराखेका छौँ।
होइन, हिजो
विश्वविद्यालयको उपकुलपतिलाई, उपकुलपति विश्वविद्यालयको इन्टरनेसनल कन्फरेन्समा जाँदै गर्दाखेरि राज्यको प्रतिनिधित्व गर्नको निमित्त जाँदै हुनुहुन्थ्यो नि। म सम्माननीय हाम्रो चाहिँ नि प्रधानमन्त्रीज्यू भन्ने भाषा प्रयोग गरिराखेको छु। केपी ओली अहिले चाहिँ नि कुनै दल विशेषको मात्र होइन, पुरा नेपालको प्रधानमन्त्री हो नि। पुरै नेपालीको म प्रधानमन्त्री हुँ भन्ने आवाज किन दिन सक्नु भएको छैन? हामी दुवैजना पढाउने विधामा छौँ, शिक्षक हौँ हामी, हाम्रो वर्गीय कुरा पनि हो नि यो। चोरलाई जस्तो, पाकेटमारलाई जस्तो सिधै एयरपोर्टबाट चाहिँ नि लगेर, त्यो पनि आफ्नो चाहिँ नि निवासमा लगेर 1-1.5 घन्टासम्म मान्छेको मनोविज्ञान चाहिँ दबिनी गरेर राखेर पछि जानुस् भन्ने यो तरिका के हो? यो कायदा के हो? भन्न नपरे हुन्थ्यो। यसको चाहिँ नि फुल फुलाउँछ सरकारले, हाम्रो प्रधानमन्त्रीले चाहिँ नि मालीको काम गरिराख्नु भएको छ, फुलहरू फुल्छन्। अब यहाँ भन्दै गर्नुपर्नेमा काँडाहरू निर्माण गर्न अथवा काँडाहरू निर्माण भइरहेको यथार्थ कुरा त हामीले त बोल्नु पर्यो नि।
तर तपाईँहरूले निर्वाचन अगाडि पनि काङ्ग्रेसको सभापतिले कम्युनिस्टहरूले जिते भने अधिनायकवाद आउँछ, हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन भन्नुभएको थियो। अहिले त्यसको औचित्य स्थापित गर्दै जानुभएको हो कि
होइन, सत्य कुरा गरेको यो औचित्य स्थापित गर्ने विषय होइन, यो भोग्ने कुरा हो। हेर्नुहोस्, हामी 62-63 को आन्दोलनमा पनि सँगै यात्रा गऱ्यौँ, हामीले नै काम गरे हो। उठौँ जुटौँ, एकत्रित बनाउँ, मुलुकले रगत मागे जस्तो छ, बलिदानीको निमित्त तत्पर बनाउँ भनेर राजेन्द्र राईहरू अखिलको अध्यक्ष हुनुहुन्थ्यो। हामी नेपाल विद्यार्थी सङ्घमा काम गर्दै गर्दा हाम्रो अफिसमा बोलाएर बीपी कोइरालाको चाहिँ आत्मवृत्तान्त, जेल जर्नल दिएर एउटा आत्मीयता निर्माण गरेर अगाडि बढेको। वास्तवमा हामी कहाँनिर चुकिराखेका छौँ भने हामी हिजोको आन्दोलनको सहकर्मी हौँ भन्ने कुराको अनुमान पनि यो सरकारले गर्न छोड्यो आजभोलि। ल, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भनेदेखि सबैभन्दा राम्रो सम्बन्ध कसको बिचमा हुनुपर्छ भने राष्ट्र प्रमुख, प्रधानमन्त्री अर्थात् र प्रतिपक्षको चाहिँ नेताको बिचमा सबैभन्दा सुमधुर सम्बन्ध हुँदै गर्दाखेरि देश निर्माणको बाटोमा जान्छ। काङ्ग्रेस कोमामा पुगिसक्यो, अब यो उठ्नै सक्दैन, अब हामीले खायौँ भ्याकुर लहटे जस्तो लहर्छ।
त्यो पनि यथार्थ भन्नुभएको हो कि?
यो चाहिँ होइन। हेर्नुहोस्, अब यसमा इजमको कुरा होला, बातको कुरा होला, हामीसँग लिमिटेड समय छ। We won war, हामीले युद्ध जित्यौँ र सामान्य झगडा मात्र हामीले हारेका हौँ। धेरै म गहिरो झगडातिर जान चाहन्न। मतपत्रमा विश्वास नगर्ने हिजोको कम्युनिस्टहरूलाई आज मतपत्रमा ल्याइपुरा त हामीले होला नि त। त्यतातिर लाग्यो भने यो झगडाको समाधान हुँदैन। तर एउटा कुरा प्रष्ट रूपले भन्नुपर्छ, तपाईँहरूले त अझ प्रष्ट रूपले यसलाई चाहिँ क्लियर गर्नुपर्छ। सम्पत्ति यो शुद्धिकरण आयो, अनि यो राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, यसले किन स्वतन्त्र रूपले काम गर्न नपाउने? अनि यो प्रधानमन्त्री कार्यालय मातहतमा हुनुपर्ने काम के हो? तर्साउन खोजेको
त्यो त होइन, राज्यका अङ्गहरू त प्रधानमन्त्री मातहत त सबै जहाँ रहे पनि छन् नि,
होइन, होइन, सिधै आफूबाट, त्यति मात्र होइन, राजदूतलाई के अरे शपथ खुवाउने काम राष्ट्रपतिले गर्दा शोभनीय हुँदैन थियो र प्रधानमन्त्रीले खुवाउनु पर्ने भयो। पावर पुगेन, कति चाहिने हो पावर? सभासदहरू हेर्नुहोस्, हाम्रै साथी सभासद हुनुहुन्छ, एमालेबाट जित्या भए पनि जेबाट जित्या भए पनि हाम्रै सभासद साथीहरू, ए पत्रकार त बढी बोल्छस्, गुन्डा पठाएर तेरो खुट्टा भाँचिदिउँ, हामीसँगै। त्यही कारणले गर्दाखेरि यो नवमण्डलीय चरित्र के अहममा आओ, यसले चाहिँ राज्यलाई राम्रो गर्दैन।
दुई तिहाई फाप्दैन कि भन्ने पहिला पनि
बीपी कोइरालाको कुरा सम्झाउनु खोज्नुभयो होला।
त्यति बेला। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के जोड्छु भनेदेखि तपाईँहरूले संस्कृत विश्वविद्यालयको उपकुलपतिको विषयलाई संसदमा पनि उठाइराख्नु भएको छ, यहाँ पनि उठाइराख्नु भएको छ। सँगै उहाँसँग जोडिएको प्रश्न चाहिँ उहाँले विदेश भ्रमणमा जाँदाखेरि आफ्नो कुलपतिसँग स्वीकृति लिने कुरा चाहिँ किन छोड्नुभयो जस्तो लाग्दैन?
यदि कुलपतिसँग स्वीकृति नलिकन अब म नै सर्वेसर्वा हुँ भन्ने हिसाबबाट उहाँले अगाडि बढ्नुभयो भने त्यो पनि गलत हो। सुधार्नुपर्छ त्यो कुरालाई। संस्थाहरूलाई मान्ने कुरामा मान्नु पर्यो, त्यसमा त दायाँ बायाँ कुरै गर्न भएन। तर सुनाइ नहुने, नसोधे पनि हुने किसिमको यो नरगर कहाँबाट सञ्चालन भइराखेको छ?
होइन, उहाँ त
अभिभावकले धेरै कचकच गर्न मिल्दैन। हेर्नुहोस्, अभिभावकको रूपमा सरकार छ, अभिभावकले आफ्नो केटाकेटीलाई फलाई फुलाई गरेर काममा लिने हो र रिजल्ट निकाल्ने हो।
जस्तो हो उहाँ त होइन, उपकुलपतिलाई त
धेरै दादागिरी गर्ने अभिभावक अभिभावक हुन सक्दैन।
होइन, उपकुलपतिलाई त केटाकेटी पनि नमानौ, ठुलै मान्छे हो होइन।
हेर्नुहोस्,
तर उहाँ विदेशमा गएर देशको प्रतिनिधित्व गरेर विदेशमा जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदै हुनुहुन्थ्यो नि त उहाँ त, र उहाँ त्यहाँ गएर पनि अर्को 4 वर्षपछि नेपालमा संस्कृत सम्मेलनका लागि अरूलाई निम्तो दिएर आउँदै हुनुहुन्थ्यो होइन।
हो, हजुर, हो।
तर तर त्यसरी जाँदै गर्दाखेरि कुलपतिको स्वीकृति नभइसकेपछि उहाँले त्यहाँ गएर बोल्ने, आफूले प्रस्तुत गर्ने चिजबारे कुलपतिलाई जानकारी नभएपछि के उहाँले देशको प्रतिनिधित्व गर्न सक्नुहुन्थ्यो भन्ने प्रश्न त हुन्छ नि।
यो विषय मसँग चाहिँ नि सल्लाह भएन र अब आइन्दा यसो नगर्नु है भनेर सम्झाउने परिस्थितिमा पनि त सरकार प्रमुख त बन्नु पर्यो नि।
अथवा
यदि उपकुलपतिज्यूले त्यसो गर्नुभएको हो भने त्यो काम ठिक भएन, तर बेलामा बोलाएर सम्झाउने काम त गर्न सकिन्छ नि,
उहाँले म जाँदैछु भनेर पत्र दर्ता गरिसकेपछि तपाईँ नजानुहोस् भनेर अर्को जवाफमा पत्रै भएको भए पनि हुन्थ्यो होला, होइन?
हुन्थ्यो नि। तपाईँले अहिले प्रतिनिधित्व गर्न मिल्दैन भन्न मिल्यो नि, नगर्नुहोस् भन्न पाइयो नि। तर अब यो चिलले चाहिँ चल्लालाई टिपिया जस्तो गरेर एयरपोर्टबाट फर्काउने सामान्य कुरा हो? एउटा मान्छे प्रोफेसर बन्ने कुरा सामान्य कुरा हो? एउटा मान्छेले 30 वर्ष 35 वर्ष आफ्नो जीवन लगानी गरेर चाहिँ नि शिक्षा क्षेत्रमा काम गरिरहेको कुरा मजाक हो? त्यही कारणले गर्दाखेरि यो मजाकिया स्वरूपमा गइरहेको कुरा चाहिँ निन्दनीय छ। यसले यो विषयमा हामीले हिजो पनि बोल्यौँ, आज पनि बोल्छौँ र भोलि कङ्ग्रेसको सरकार स्थापित भएर कङ्ग्रेसको चाहिँ नेतृत्वमा अथवा प्रधानमन्त्रीत्वमा चाहिँ देश चलिरहेको बेलामा यस किसिमको काम हुन्छ भने योभन्दा ठुलो चर्को स्वरले हामी बोल्छौँ। त्यो बोल्नुपर्छ। मैले प्रारम्भमा पनि भने म सकभर नागरिक भएर बोल्ने कोसिस गर्छु। मेरो प्रधानमन्त्री हो केपी ओली, हाम्रो प्रधानमन्त्री हो, एउटा कोठाको मात्र प्रधानमन्त्री हुँ भन्न त भएन नि।
अब विष्णु प्रसादजीसँग जान्छु।
हजुर,
उहाँले त प्रधानमन्त्रीको शैलीप्रति चाहिँ भर्त्सना नै गर्नुभयो। यो तपाईँ पनि प्राध्यापन पेसामै हुनुहुन्छ, भर्त्सना योग्य चिज हो?
यो योग्य होइन। जबकि यो महेन्द्र संस्कृत विश्वविद्यालयका
महेन्द्र नभनौँ, अब नेपाल संस्कृत फेरेको छ नि त हामीले लोकतन्त्रपछि,
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति विदेश भ्रमणको क्रममा एयरपोर्टबाट उहाँलाई फर्काइयो भन्ने सन्दर्भमा कुरा गर्दा अब त्यो कसरी फर्काइयो, अब त्यही शैली भयो होला।
गिरफ्तारी शैलीमै फर्काइयो, फर्काउन चाहिँ
यो देशमा उपकुलपतिभन्दा माथि सहकुलपति र कुलपति पनि हुनुहुन्थ्यो। उहाँहरूसँग सायद जानकारी गराएर सल्लाह गरेर हामी यसरी सम्मेलनमा जाँदैछौँ, अर्को सम्मेलनमा सम्मेलन नेपालमा ल्याउँदैछौँ भनेर स्वीकृति लिएर जानुभएको थियो भने सायद उहाँ फर्किनु हुने थिएन होला। र अर्को हाम्रो प्रवृत्ति के भएको छ भने सत्तामा हुँदा त्यो सत्ताहरूका कार्यकर्ता वा समर्थकहरू अन्धभक्त भएर समर्थन गर्ने र बाहिर बसेपछि आक्रामक हुने, यो जुन शैली छ यो नै गलत छ, मैले बुझेको चाहिँ। सहीलाई सही गलतलाई गलत भन्न चाहिँ यो आँट नेपालीहरूले गर्न सकिरहेको छैन। र हाम्रो चिन्तन, हजुर, आम चिन्तन नै नेगेटिभ छ।
होइन, आम नेपालीतिर नजाउँ, हामी यहाँ चाहिँ त्यसै गरौँ भनेर मैले प्रस्ताव गरेको अघि नै।
बेठिक बेठिक मात्रै होइन, बेठिकलाई यो बेठिक हो यसरी सोचिनुपर्छ र यो कदम सही छ भन्ने चाहिँ आँट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भएदेखि प्रधानमन्त्रीले चालेको कदम सही छ।
कदम चाहिँ अब उहाँको पनि जुन निर्वाचनभन्दा अगाडि हामीले नेतृत्व गऱ्यौँ भने यो यो काम गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। ती कार्यक्रमहरू चाहिँ चुनाव मार्फत जनतामा पुर्याउनु भएको थियो। सायद त्यही चाहिँ त्यो कार्यक्रमहरू सफल बनाउनको लागि कदम चाल्नु भएको होला। त्यस अर्थमा हामीले पर्खिनु चाहिँ पर्छ, उहाँका कदमलाई केही हेर्नु चाहिँ पर्छ, केही समय वेट गर्नुपर्छ जस्तो लाग्छ।
होइन, उहाँका अरू कदममा त आउँला, संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई फर्काउने जुन काम भयो नि त्यो चाहिँ ठिक छ।
हजुर हजुर, त्यो ठिक छ, त्यो ठिक छ। किनभने सहकुलपति र सहकुलपति र कुलपतिलाई जानकारी नदिकन विदेश भ्रमण जाने कुलपतिको के आशा गर्छ त सरकारले?
होइन, उहाँले त 10 दिन अगाडि पत्र दर्ता गराउनु भएको रहेछ, जानकारी दिनुभएको छैन भन्ने कुरा चाहिँ अब प्रधानमन्त्रीले व्यक्तिगत रूपमा भेटेर मलाई जानकारी दिनु पर्थ्यो भन्नुभयो भने फरक कुरा हो, नत्र भनेदेखि त उहाँले पत्र लगेर सहकुलपति विभागीय मन्त्रालय मार्फत जानकारी गराइसकेपछि राज्यले त्यसको विषयमा जानकारी थिएन भन्न चाहिँ मिल्दैन। अब यो नैतिक रूपमा चाहिँ होइन, उहाँलाई चाहिँ दुईटा कुरा, एउटा उहाँलाई स्वीकृति दिन सक्थ्यो, अर्को उहाँको भ्रमणलाई अस्वीकृत गर्दैन एउटा पत्र संस्कृत विश्वविद्यालयको कार्यालय पनि थियो, त्यहाँ एउटा पत्र पठाइदिएको भएदेखि यी समस्या समाधान हुन्थ्यो होला।
हो, त्यति बेला हुन्थ्यो होला।
अब विमानस्थलमा पुगिसकेपछि डकुमेन्ट चेक गर्न थालिसकेपछि तपाईँ बाहेकको चेक गर्ने हो भनेर अनि प्रहरीले कुलपतिले भेट्न चाहनुभएको छ भनेर लगेर अनि कुलपतिको समय भएन भन्नु पर्दैन थियो होला नि, होइन? यो शैली चाहिँ ठिक छ त?
त्यो पत्र कुनै पनि जानकारी नदिकन उपकुलपति विदेश भ्रमण गर्न जान्छ भने के कारणले जाँदैछ त? एउटा संस्थाको प्रमुख हो नि, उसलाई जिम्मेवारी दिएको छ नि त। सरकारले त्यो गर्न सक्छ।
होइन, सरकारले त्यो कुरा स्वीकृत नगरेको, त्यो कुरालाई रोक्न चाहेको भएदेखि त भिसै लाग्दैन थियो। भिसा नलागिसकेपछि उहाँ एयरपोर्टसम्म पनि पुग्नुहुन्न थियो। फेरि उहाँको भ्रमण दलमा 7 जना सदस्य छन्, 6 जनालाई जान दिइएको छ, सातौँ व्यक्तिलाई जान दिइएको छैन। त्यो सातौँ व्यक्तिको राजनीतिक आस्था फरक थियो भन्ने कुरालाई चाहिँ अहिले प्रतिपक्षले उठाइराखेको छ।
मैले बुझेअनुसार सातैजना राजनीतिक आस्था, एकै राजनीतिक आस्था भएका साथीहरू जानुभएको भन्ने मैले सुनेको। यदि राजनीतिक आस्थाको कारणले उहाँहरूलाई रोकिएको थियो भने सातैजना रोकिनुहुन्थ्यो होला। संस्थाको प्रमुख भएको नाताले सरकार प्रमुख या सरकार आफ्नो मातहतको चाहिँ मन्त्रालयको स्वीकृति बिना उहाँ जान खोज्नु भएको हुनाले उहाँलाई रोकिएको हो भन्ने मलाई लाग्छ।
पेसागत रूपमा तपाईँहरूलाई त्यसले केही असर गरेको छैन?
पेसागत रूपमा अवश्य नै असर त गर्छ। किन गर्छ भने अलि तलमाथि होला। उपकुलपति पनि पेसागत रूपमा हामी जस्तै हो, त्यसैबाट आउनुभएको, त्यसैमा हुनुहुन्छ।
प्राध्यापन पेसाबाटै आउनुभयो
यसमा त असर पर्छ नै, नपर्ने होइन। तर प्रक्रिया चाहिँ गलत भयो। उहाँ कसरी जान खोज्नुभयो हामीले बुझ्न सकेनौँ। र अर्को कुरा भिसाको कुरा यहाँले उठान गर्नुभयो। यहाँ प्रत्येक संस्थाहरूको बिच जुन समन्वय हुनुपर्ने, समन्वयको चाहिँ अभाव भएको महसुस भइरहेको छ।
होइन? समन्वय हुन सकेन भने त जिम्मेवारी त अभिभावककै हुन्छ नि, होइन?
सकेन, अभिभावकै हुन्छ, अभिभावकै हुन्छ।
प्रभुजी, अब हामी अलि धेरै अल्झ्यौँ संस्कृत विश्वविद्यालयको कुलपतिको विषयलाई।
हजुर हजुर, यो विषयमा एउटा सानो उत्तर दिएँ मैले, अनवान्टेड क्वेसनको एन्सर जबरजस्ती। माइट is right, मत्स्य न्याय भन्छ नि, ठुलो माछाले सानो माछालाई खाने उसको अधिकार हो। अब त्यही स्थापित गर्नलाई लाग्या हो भने त भन्नु केही छैन, लड्नुपर्छ, भिड्नुपर्छ, लोकतन्त्रको लागि फेरि लड्ने भन्नु पर्ला। होइन भने कम्तीमा हाम्रो लेभलको मान्छेले, जो हामी प्राध्यापन पेसामै छौँ, आफ्नै वर्गमा भएको राज्यको प्रतिनिधित्व गरेर गइराखेका प्रतिनिधि मण्डलबाट एउटालाई चाहिँ दुधमा परे झिँगा फाल्या जस्तो फात्त फाल्या कुरालाई ठिक भन्नु, मलाई माफ गरिदिनु होला, यो मानसिक दरिद्रता हो, गरिबी हो।
अब सरकार कसरी गइरहेको छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यो सरकार गठन भइसकेपछि विगतमा गरेका घोषणा र अहिलेको कदमको समन्वय चाहिँ कहीँ भेटिन्छ कि अथवा
समन्वय भेटिन पाए राम्रो हुन्थ्यो भनेर खोजिरहेछौँ। आम नागरिकको रूपमा बोलेको है, साँच्चै नै आम नागरिकको रूपमा बोलेको। हेर्नुहोस् न, अब 25वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा ल्याइएको थियो, अहिले मन्त्रालय बढेर 21 पुग्यो। अब समन्वय कहाँनिर खोज्ने हो? विकास निर्माणका कुराहरू, काठमाडौँ हाम्रो केन्द्र, यहाँको अवस्था, यहाँ अब देशव्यापी रूपमा भएको चाहिँ नि मूल्यवृद्धि, अनि यसले चाहिँ नि निर्माण गरेका विषयहरू, यसले त समाजमा सकारात्मक सन्देश त गएको छैन। पेसा किन गर्ने, पाखुरा ठुलो भए भइहाल्छ, मान्छेलाई चाहिँ नि कन्भिन्स गरेर चाहिँ नि काममा किन लगाउने, जबरजस्ती गर्ने भन्ने जुन मनोविज्ञान अहिले नेपाली समाजले बेहोर्नु परेको छ। निषेधाज्ञाकै कुरा गर्नुहोस् न, अदालतले विथड्र गर्नुपर्ने कुरा आयो नि त। इन्टेन्सन के थियो यसको पछाडि? बोल्नै पाइँदैन, अब सरकारले जहाँ पनि तोक दिन सक्छ।
होइन? तपाईँहरूले त नभन्नु, नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षले सरकारलाई हामी 100 दिन हनिमुन अवधि पनि दिँदैनौँ, 3 गन्ती सुरु गर्छौँ भनेर संसदमै बोलेको अवस्था रह्यो।
हजुर,
अब प्रतिपक्षले त साह्रै अप्ठ्यारो पार्छ जस्तो छ, त्यस कारणले गर्दा आन्दोलन गर्ने ठाउँहरू पनि तोकौँ भनेर सरकारले सोचेको हुनसक्छ नि सकारात्मक ढङ्गले हेर्दा।
यसलाई त्यसरी सकारात्मक रूपले व्याख्या विश्लेषण गरे पनि भयो, तर अदालतले विथड्र गर्ने डिसिजन किन गर्ने? अब अदालतले विथड्र गर्ने डिसिजनहरू त गरिराख्ने होइन नि त। यसले त झगडै बढाउँछ नि, हार्दिकता त निर्माण गर्दैन नि। केटाकेटीले टेलिभिजन हेरेर आज केपी ओली हेर्न पाइएन, हाँस्न पनि पाइएन भन्न थाल्यो भने त नेपालको इज्जतको कुरा हुन्छ नि त्यो। मजाकमा अब केपी ओलीज्यूले बोल्नु हुँदैन। सम्माननीय संस्थाको नेतृत्व गरेको मान्छे अति सम्मानित भएर बस्न सक्नुपर्छ। यसको दूरगामी प्रभाव के हुन्छ त्यसलाई चाहिँ नि विचार गरेर कदमहरू अगाडि ल्याउन सक्नु पर्यो नि। अघिल्लो दिन एउटा कुरा गरेको छ, अर्को दिन अर्को कुरा गरेको छ। मैले यसलाई चाहिँ नि पोखरीमा ढुङ्गा हालेर छाल निकाल्न खोजेँ भने राजु थापाको सन्दर्भ हेर्नुहोस् न। नेपाल टेलिभिजनमा टक सो प्रोग्राम सञ्चालन गरिरहेको राजु थापा, उसले चाहिँ नि सञ्चार मन्त्रीसँग तपाईँको सम्पत्ति विवरण चाहिँ यो आयो नि त, कहाँ आछ, कसरी आछ, पत्रिकामै देखाइराख्नु भएको छ उहाँले, भोलिपल्ट हटाइदिनु भएको छ। त्यही कारणले गर्दा फेरि यो डर लाग्ने स्थिति नै हो। यत्रो विद्वान अर्थमन्त्री बन्नु भएको छ, नेपालको गहनाको रूपमा चाहिँ यो अर्थ विषयलाई चाहिँ बुझ्ने प्रधानमन्त्रीको के अर्थमन्त्रीको रूपमा खतिवडाज्यूको जुन इमेज थियो नि, अर्थमन्त्री बनेपछि के भएको छ आज? श्वेतपत्र जारी गर्नुभयो अर्थमन्त्री बन्न नपाइकन देश पुरै कङ्गाल भइसक्यो भनेर आतङ्क फैलाउन सुरुवात गरियो। पूर्ववत सरकारलाई यसले चाहिँ कङ्गाल बनायो भन्ने कुरा इस्ट्याब्लिस गर्न कोसिस गरियो र तपाईँको चाहिँ सेयर मार्केटको सन्दर्भमा आफूले नै गरेको निर्णय 3 दिन पछाडि परिवर्तन गर्नुपर्ने स्थिति, यो त शोभनीय कुरा भएन। हतारमा काम भइरहेछ अथवा चाहिँ नि टिम स्पिरिट मिलेको छैन। केपी ओलीज्यूले नै भन्नुभयो, हामीले सुन्न पाएका छौँ, मलाई चाहिँ नि डिफेन्स गरिदिने मान्छे भएन, खाली पोस्टमा अर्को ल्याएर गोल हाने जस्तो भयो। अहिले भर्खरै वर्ल्ड कप सकियो पनि म गोल खाएको खाइ गरिरहने, डिफेन्डरहरू निनाइदिने, यो राम्रो भइराखेको छैन। निश्चय नै सङ्ख्याको हिसाबले बलियो सरकार निर्माण भएको छ, बलियो सरकारले बलियो काम गर्नुपर्छ, आधारशिला बलियो बनाएर जानु पर्यो। तर बल पाखुरातिरबाट देखिन सुरु गर्यो भनेदेखि 21औं शताब्दीमा यो शोभनीय विषय होइन।
कृष्णजी, उहाँले भने जस्तो सरकारले डिफेन्डर उत्पादन गर्ने कि उत्पादकत्वमा चाहिँ लगानी गर्ने र त्यही अनुसार परिणाम दिने, के गर्ने अब?
हजुर, उत्पादकत्वमा लगानी गरेर परिणाम दिने हो। अब उत्पादन गर्ने समय सकियो।
त्यो सुरुवात भयो त
अब तपाईँले उत्पादक मन्त्रीलाई, डिफेन्डर मन्त्रीहरूलाई चाहिँ भन्नु खोज्नु भयो होला।
डिफेन्डर होइन, उहाँले त सामाजिक सञ्जालमा पनि आक्रमण भयो, संसदमा पनि आक्रमण भयो, कम्तीमा सरकारको बचाउ त गरिदिनुहोस् भनेर त बोलाएर मिटिङ राखेरै भन्नु पर्यो सांसदहरूलाई, केन्द्रीय सदस्यहरूलाई।
हजुर,
त्यस्तो अवस्थामा पुग्नुपर्ने बेला हो यो।
अवश्य होइन, त्यस्तो अवस्थामा पुग्नुपर्ने बेला होइन। अहिले त उहाँहरूले आफ्नो इफिसियन्सी देखाएर छिटोभन्दा छिटो चाहिँ हामीले यो काम गर्दैछौँ भनेर जुन घोषणा भएको थियो निर्वाचन अगाडि र निर्वाचनपछि सरकार बनेपछि ती कामले गति लिने बेला चाहिँ अब सुरु हुने बेला भयो।
अनि गति लिने सुरु हुने बेला हुँदै गर्दाखेरि त्यस्ता सङ्केतहरू देख्न पाउनुभयो,
अब केही सङ्केतहरू देख्न सुरु भएकै हुन्, जस्तै अब यो त्यसको रिजल्ट त बाँकी छ,
जस्तो सुरुवात।
सुनकाण्डकै कुराहरू भए, त्यसै गरी यो सिन्डिकेटका कुराहरू भए, त्यो जुन निर्णय त फेरबदल अहिलेसम्म त भएको छैन, त्यो अध्ययनको विषय होला।
अझ गैर सरकारी संस्थाको सम्पत्ति विवरण माग्ने भनेर पत्र पनि गयो, पछि प्रधानमन्त्रीले ब्रेक लगाइदिनु भयो भने
त्यो पनि नभनौँ, ब्रेक नै लागिहाल्यो भन्ने अवस्था पनि छैन, छानबिन पनि भइराखेको हुनसक्छ।
भएको छैन। किनभने मागेको जस्तो मागेको थियो विवरण, तिनीहरूलाई ताकेता नै नगरेपछि उनीहरू हाइसन्चो मानेर सुतिरहेका छन् भने
फलोअप त्यो पनि सिस्टम हुन्छ, फलोअप गर्ने कहिले गर्ने समय हुन्छ नि, एकैपटक चाहिँ अब अघि भने जस्तो
अब हामी अन्तिम अन्तिमतिर आयौँ। सरकार सकारात्मक बाटोमा अघि बढिरहेछ, स्टेपहरू ठिक छन् होइन त?
हामीले चाहिँ आशा गर्नुपर्छ, किनभने प्रचुर बहुमतको
आशा त अब यो सरकार 5 वर्ष टिक्छ, आशा गर्नुको विकल्प छैन।
छैन।
तर ठिकसँग हिँडेन भनेदेखि तपाईँहरू जतिका व्यक्तिले यहाँ यहाँ गल्ती गरेको छस्, ठिक ठाउँमा यसरी जान सकिन्छ भनेर भनिदिनु भएन भनेदेखि फेरि तपाईँहरू सुझावकर्ता भन्दा नि मतियारमा परिणत हुने हो कि?
अवश्य नै। अघि प्रमोद सरले भने जस्तै म पनि सत्तारूढ पार्टीकै एउटा कार्यकर्ता र एउटा पेसागत व्यक्ति भएको कारणले गर्दा गलतलाई गलत र ठिक ठाउँमा लाग भन्ने हैसियत म पनि राख्छु।
पेसागत रूपमा प्राध्यापन पेसा होइन?
चाहे त्यो यो सरकारभन्दा बाहेक अर्को कुनै सरकार बन्ला, त्यति बेला नै हामीले यो कुरा उठाएकै हो, उठाउँथ्यौँ, म जस्ता व्यक्तिहरूले उठाउने हो, यो हाम्रो कर्तव्य पनि हो। हामीले यी कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न।
प्रमोदजी, छोटोमा अब सरकारसँग राख्ने अपेक्षा के हो?
बिजनेस गरोस् सरकारले, संसदभित्र बिजनेस गरोस्। तपाईँलाई म संसदलाई बिजनेस दियोस्।
संसदलाई बिजनेस दियोस् होइन?
मौलिक हक सम्बन्धी झन्डै झन्डै यो 80-82 वटा मौलिक हकको कुरा छ हाम्रो उमा।
31वटा मौलिक हक त, तर कानुनहरू धेरै संशोधन गर्नु छ।
हजुर, अब यो चाहिँ 3 वर्षभित्रमा बनिसक्नुपर्ने कुरा, यो अब टाइम सकिन थाल्यो।
आउँदो असोज 3 गते त
असोज 3 गते यसको टाइम सकिँदैछ। हाम्रो संसदले बिजनेस पाएको छैन। हामी के केमा अलमल गरेका छौँ, के केमा अलमल गरेका छौँ?
चिकित्सा शिक्षा विधेयक लगेको बिजनेस तपाईँहरूले रोकिदिइराख्नु भएको छ, काङ्ग्रेसले रोकिरहेको।
होइन। अब यस्तो छ नि, मार्सी चामलको गन्धमा माफियाहरूसँगको साँठगाँठ सरकारले गर्नु भएन नि, रोकिन्छ नि, यसमा कुनै दुविधा छैन, रोकिन्छ। हेर्नुहोस्, ज्ञानेन्द्र नटेर्नेले राज संस्था, निरङ्कुश राज संस्था नटेरेर आएका हामी अब कुनै पनि किसिमको हेर्नुहोस्, तिनवटा विषयमा कम्प्रोमाइज हुन सक्दैन है।
अब सकारात्मक भएर होइन, समय सकियो
आज एक किसिमको सरकार छ, भोलि अर्को किसिमको सरकार बन्ला। राम्रोसँग चेतना खुलाएर बसे हुन्छ। मान्छेको स्वतन्त्रताको कुरा, मान्छेको बाँच्न पाउने अधिकारको कुरा र मान्छेको समृद्ध हुन पाउने अधिकारमा कसैले रोकावट गर्न सक्दैन। र अहिलेको समाज कस्तो हो भने यो अत्यन्त पारदर्शी समाज छ, कसैले लुकाउन सक्दैन। त्यही कारणले गर्दाखेरि मान्छेहरू एक्सरे गरेर हेर्न सक्ने अवस्थामा छन्। खाली पेट लिएर पनि नेपाली नागरिकहरू एक्सरे गरेर हेर्न सक्ने,
भन्ने कुरा सत्ता पक्षले पनि प्रतिपक्षले पनि ध्यान दिनु पर्यो।
एकदम बुझ्नु पर्यो।
हस्, समय दिनुभयो, समय विचारका लागि दुवैजनालाई धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। फेरि सरी।